समित महर्जन, सुरेश रजर 15 गतेको घटनाको यति दुःख लाग्दो छ कि हामीलाई उहाँको चिरशान्ति धेरै धेरै राम्रो हुँदै जाओस्, उहाँको परिवारले पनि शान्ति पाओस्। यो रजरहरूको यी दुईजनाको चाहिँ 15 गतेको घटनामा चाहिँ हामीलाई कति दुःख लाग्दो कुरा छ भने चाहे जसुकैले जेसुकै भनोस्, हाम्रो प्रत्यक्ष हाम्रो आँखामा भएको कुरा हो भनी आज यी दुईटा एउटा समीर र महर्जन चाहिँ हेर्न गएका, जुन पत्रकार जो चाहिँ त्यहाँ पत्रकारै लिएर जानुभएको भनी उहाँहरू हाम्रो कार्यक्रमै सुरु नहुँदै, जुन हाम्रो मान्छे नै तयार नहुँदै उहाँहरूले हामीलाई त हामी माइती घरको यहाँ धरना थियौँ, पुलिसहरूले बिहानै लिएर जाने भए भद्रकालीबाट जानुहोस्, थापाथलीबाट जानुहोस्, खाली जाने भए यताबाट जानुहोस् भन्नुभयो। हामी यताबाट बिहान पट्याएर गयौँ। तर हामीले हाम्रो मान्छेहरू कोही नआउँदै नआइपुग्दै आज पुलिसहरू घर घरको माथि गएर ढुङ्गा मुढा गरेर जुन हामीलाई चाहिँ रङ हानेर जुन आँखा हेर्न नहुने बनाएर आज त्यो गर्नु कारण यो सरकारको यो चाहे जसुकै भन्, चाहे केपी ओलीले म होइन नभन्, कुनै हालतमा पनि यो सरकारले जिम्मा लिनुपर्छ। आज हाम्रा यस्ता तामाका मुना जस्ता युवाहरूलाई चाहिँ मारेर युवतीहरूको चाहिँ सिन्दुर पुछेर आँसुको सागर बगाउँदै चेलीले सिन्दुर पुछेको भन्ने त गीतै पनि हामीले बनाएको छौँ। भनेपछि आज यस्तो दुःख लाग्दो घटना आज हामीले भन्यौँ 15 गतेको मात्रै त्यो सफल पारिदिएको भए, त्यहाँ मान्छे दुईजना मरे पनि ल मारे पनि त्यो घटना चाहिँ सफल बनाइदिएको भए आज यो जुन 23 गतेको चाहिँ यो संसद भवनको चाहिँ यता यी 72 जना त मर्दैन थियो नि, यिनले त आज बाँच्न पाउँथे, त्यसले पनि केही राह पाउँथ्यो। आज यसलाई पनि लात हानेर आज सरकारले मैले होइन भन्दा भन्दै आज देख्दा देख्दै त बोलेर हुँदैन, व्यवहारले देखाउँछ। व्यवहार गर्न सक्नु पर्यो देशको लागि, जनताको लागि। देश बनाउँछु भनेर जुन राजा मारेर राजा फालेर गएका अग्रजहरूले आज हामीले त आज 46 सालदेखिको जुन बहुदल ल्याएर चाहिँ हामीले त मानेको थियौँ। आजसम्म पनि गणतन्त्र आयो, गणतन्त्रले किन आज 18 वर्ष 20 वर्ष चलाउँदा पनि जनताले मुटुमाथि ढुङ्गा राखेर तैपनि राज्यले गर्छ कि यो सरकारले केही हामीलाई रिहाई केही आश्वासन दिन्छ कि भन्दा भन्दै आज यो हालतमा पुर्याएर म के भन्छु भने अब यसमा अब अगाडिको कुरा अब सिद्धियो। अब नयाँ सरकार अब आइसकेको छ। जुन सरकार अब यो नचाहिने, यो चुनाव नचाहिने, हामीले चुनाव हामी बहिष्कार गर्ने मान्छे हामी हो, चुनाव होइन हाम्रो जनताको लागि चुनाव हामी जनताले नै उठाउँछौँ विषयहरू भन्दा भन्दै चुनाव गराए। अब केपी ओलीज्यूलाई त हामीले त कहिले कहिले त भन्दै थियौँ केपी ओलीज्यू घन्टीले जित्छ, तपाईँहरू चुनावमा हामीसँग पनि समर्थन गर्नुहोस्, चुनावको विषयमा अगाडि नबढ्नुहोस् भन्दा भन्दै आज हामी भैँ मान्छेले बोलेको केपीज्यूले सुन्नु भएन, मान्नु भएन, आज यो हालतमा पर्नुभयो। ठिकै छ, उहाँले केही रिहा पाउनुभयो राज्यबाट भनी हाम्रा युवाहरूलाई मार्दा चाहिँ उहाँले केही पनि भएन। आज उहाँलाई थुन्दा चाहिँ कति बित्दै यो रोडमा चाहिँ सडकमा चाहिँ आन्दोलन भयो त नि। हाम्रा युवाहरू मार्दा पनि त केही त आमाहरूको छाती फुटेर निस्केको आँसुले चाहिँ उहाँहरूलाई चाहिँ केही पिरेन भनी अब के भन्छु मैले बालेनज्यूलाई हामी यो सडकमा बसेका थियौँ। हामीलाई अहिलेसम्म केपी ओलीज्यूको पालादेखि हामी 3 वर्ष भयो यो सडकमा बसे, हामीलाई यहाँ एउटा आवाज उठाउनु कोही पनि आउनु भएन। तर यो आवाज जसले सत्ता जिम्मा लिएर चलाएको छ, तपाईँहरू किन बस्नुभयो यो सडकमा, के को लागि भएर सत्ता चलाउने सरकारले हामीसँग आह्वान गरिदिएको भए केही आश्वासन हामी दिन्थ्यौँ। अब म बालेनज्यूलाई पनि भन्छु, के भन्छु, बालेनज्यूले हामी बालेनज्यूको चाहिँ कस्तो रूप लिएर आउनुहुन्छ त शपथ खाएको दिन भएर गणतन्त्र बोकेर आउनुहुन्छ कि धर्म संस्कृति यो नेपालको माटो, नेपालको माटाले बच्चा जन्माएको राजा लिएर आउनुहुन्छ कि तपाईँलाई चाहिँ स्वागत गर्छौँ नि त बालेनज्यू भनेको थियौँ। तर उहाँले आउनुभयो, 108 जना बाहुन ब्राह्मण पनि तयार गर्नुभयो, होम आहुति सबै गरेर सबै धर्म यज्ञहरूलाई पनि बोलाउनु भयो। तर उहाँ स्वर्ग जानुभयो, स्वर्गलाई उहाँले आह्वान गर्नुभयो, त्यो लास्टमा नर्कमा जानुभयो। यो जुन गणतन्त्र भनेको नर्क हो, यो रोडमा हेर्नुहोस् तपाईँहरूले सबैले नर्क किन भन्छ, दाइसित नि बहिनीसित नि दाइ सुत्न हुने, आमासित नि छोरा सुत्न हुने, भनी मामासित भान्जी सुत्न हुने, यस्तो नीति नियम थियो हाम्रो नेपालमा। यो हामीले सहन सकेनौँ, यसलाई हामीले नर्क भन्छौँ।
यो जसरी नि 72लाई खाली गरेर अब बालेनज्यूलाई म के भन्छु भने हामी राष्ट्रवादी भनेर तपाईँहरूले फेरि गणतन्त्र दल जस्तै हामीलाई हेला नगर्नुहोस्, हामी राष्ट्रवादीसित संवाद गर्नुहोस्। बालेनज्यू तपाईँले धेरै धेरै सहयोग पाउनुहुन्छ, हामीसँग नि भिजन छ, हामी पनि देशको र जनताको लागि बनाउनु भएर यहाँ हामी यसै बसेको छैनौँ, हामी स्वार्थको लागि बसेको होइनौँ, देश र जनताको लागि हामी बसेको छौँ। हामीले कसैको एक मुठी अहिलेसम्म खाएको पनि छैन। अब बालेनज्यूलाई के भन्छु, जसले देश चलाए पनि अब हामी यो राष्ट्रवादीहरू राम्रा राम्रा अग्रजहरू छानेर यो माटाको माया गर्ने, राज्यको माया गर्ने राष्ट्रभक्त देशभक्त चाहिँ तपाईँहरूले जसले देश चलाए पनि हामी चाहिँ प्रतिपक्षमा बस्नुपर्छ। अब हामी देश यसै छोड्न सक्दैनौँ, हामी कसैको पनि विश्वास गर्दैनौँ। हाम्रा यी राष्ट्रवादीहरूले पनि त्यो ठाउँमा जानुपर्छ, केही काम गर्नुपर्छ, हामी प्रतिपक्षमा बस्छौँ। बालेनज्यू तपाईँले यदि हामीसित संवाद गर्नु भएन भने केपी ओलीको भन्दा बढी तपाईँलाई चाहिँ केही नकामको चाहिँ गलत तपाईँलाई आइलाग्छ। तर हामीसँग हामी भनेको भगवान्ले चाहिँ हामीलाई चाहिँ धर्मको हृदयमा राखेको मान्छे, बसेको मान्छे। अहिले के भनेको छ, यो सिन्धुलीगढको खुकुरीले जुन कालापानीको चाहिँ 13जना मान्छे एउटै खुकुरीले काटेर आएको र सिन्धुलीगढीमा चाहिँ त्यो खुकुरीलाई पूजा गरेर राखेको, तर त्यो खुकुरी अहिले यो बृहस्पति बाबा कहाँ खुकुरी आइसक्यो, तर खुकुरी आएन कि खुकुरीको शक्ति बृहस्पति बाबाले ल्याउनु भएको छ। यो कुरा तपाईँहरू धेरै धेरै मान्नुहोस्। अब कुनै हालतमा यो झगडा गर्ने काम नगरौँ, यो देश एउटै सबैजना मिलेर के गरी मिल्छ। अब बालेनजीले पनि हाम्रो चाहिँ यो सडकको चाहिँ कसै अब पुलिस प्रशासनले हामीलाई निकाल्न पाउँदैन, बालेनजीले चाहिँ हटाउनु भन्नुभयो भने बालेनजी हामीसँग आएर वार्ता गर्नुपर्छ, हामीलाई लेखेर दिनुपर्छ। राजा राख्नेमा कुनै हालतमा तपाईँहरूले राजालाई चाहिँ धेरै हेला गर्नुभएको छ। दाजुभाइ दिदीबहिनीमा सबैलाई भन्छु, यो जब भगवान्लाई जसले लात हान्छ, भगवान्लाई हेला गर्छ, त्यसले केही दिन त सुख पाउँछ छेडी, तर त्यो भगवान्लाई हेला गरेको प्रतिफल त अहिले त देखियो नि, अहिले त प्रत्यक्ष देखिया छ नि। हो, तपाईँहरू सबैले अब भगवान् भनेको भगवान् हो, सत्यभन्दा ठुलो कुनै छैन। यो असत्यलाई हामीले अब सबैले फालौँ, सत्यलाई अगाडि बढाउँ, अब हामी एक भएर जाउँ। म यो भन्दै हाम्रा यी शहीदहरूका चाहिँ जुन उहाँहरूलाई गोली लाएर मर्नुभएको किशोरी महतोज्यू, हाम्रो पारबङ कुथुमे राईज्यू, सबैको उहाँको स्वर्गवास होस् भन्दै म यो दुई शब्द यही टुङ्ग्याउँछु।
ल
धन्यवाद।
ल, अब यस श्रद्धाञ्जली कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आज हामीले आमन्त्रित गरेका व्यक्तित्व देश रामराज्य परिषदका धर्माध्यक्षको रूपमा उहाँ परिचित सामाजिक व्यक्तित्व हुनुहुन्छ जगतबहादुर थापाज्यूलाई श्रद्धाञ्जलीका केही शब्दहरू यहाँ राखिदिन हुनको लागि अनुरोध गर्दछु।
सबै
जय होस्। हाम्रो उद्घोषक माधवलाई उहाँलाई धन्यवाद भने आजको यो सामूहिक चाहिँ श्रद्धाञ्जली सभामा अनि यहाँ हाम्रो मित्र, हामी 10-15 वर्षदेखि हामी सँगै सहकार्य गरेको मित्र चाहिँ हाम्रो शङ्कर मलैयाजीले यहाँ न्युता दिनुभयो। आज चाहिँ चैत 15 गते हाम्रो चाहिँ यहाँ उसको यो हाम्रो चाहिँ मित्र हाम्रो यहाँ किशोरी महतोको आज 45 दिन भएको छ। त्यस अवसरमा चाहिँ हामी उता छौँ र यहाँ अर्को हाम्रो शहीद हुनुहुन्छ सुरेश रजक र चाहिँ सबिन महर्जन र दरवान, उहाँहरू पनि चाहिँ त्यहाँ त्यो गत चाहिँ चैत 15 गतेको घटनामा चाहिँ उहाँहरू शहीद हुनुभएको छ।
खै म त्यो खासै त्यसमा मिसिएको त्यो खाद्य अनुसन्धानमा विषय मात्रै थियो, मान्छे त थिएन,
उहाँहरूको लागि यहाँ सामूहिक चाहिँ श्रद्धाञ्जली कार्यक्रम उहाँले आयोजना गर्नुभएको छ। उहाँले चाहिँ भन्नुभयो, न्युता दिनुभयो, एकदम खुसी लाग्यो।
त्यहाँ त थिएन, आउने बेला भएको थिएन।
र मैले यहाँ अहिले उहाँहरूलाई श्रद्धा सुमन चाहिँ एउटा श्रद्धाञ्जली व्यक्त गर्दै म अगाडि के भन्छु भन्दा अहिले यहाँ यो सत्ता परिवर्तन भएको छ, नयाँ सरकार आएको छ र नयाँ सरकारमा चाहिँ यहाँ 2/3 बहुमतको सरकार छ भन्ने खुब ठुलो दम्ब गरिएको छ। र चाहिँ यो जुन चाहिँ अहिले यो 2/3 सरकार होइन, म मान्दिनँ। अहिले उनीहरूले 2/3 सरकार चाहिँ चुनाव जितिया छ म मान्दिनँ। यो चाहिँ निकै ठुलो तयारी गरेर 2 वर्ष अगाडि चाहिँ जलेश्वरको चाहिँ बैठकमा कसरी चाहिँ यो अहिलेको सरकार चाहिँ त्यसलाई ढाल्ने, कसरी चाहिँ यो विध्वंस मचाउने र कसरी हाम्रो बहुमत ल्याउने र कसरी चाहिँ सत्ता कब्जा गर्ने भन्ने खालको एउटा डिजाइन भएर छ।
उहाँको विशेष कामले बाहिर जानुभयो, उहाँको आशय अनुसार।
त्यो डिजाइन अनुसार चाहिँ यो जुन चाहिँ भदौ 23 र 24 गतेको गराइयो र चाहिँ यहाँ अहिले गोली हानेको छ, गोली हानेको छ, 76 जना मारेको मान्छेको कुनै चाहिँ यहाँ कारवाही नगर्ने भन्छ, 76 मारेको होइन। त्यो चाहिँ जुन 19 जना चाहिँ विद्यार्थीहरूमाले कलेजबाट चाहिँ विद्यार्थीहरू ल्याएर अनि चाहिँ त्यहाँ खोजी खोजी चाहिँ त्यहाँ नजिकबाट गोली हान्ने काम गरियो र चाहिँ यो उत्तेजित गराउने काम गरियो। त्यो चाहिँ नेपाली प्रहरीले गरेको होइन, त्यो अर्कै किसिमले षड्यन्त्रपूर्वक चाहिँ त्यो उत्तेजित बनाउनको लागि त्यो एउटा घटना बनाइएको थियो। र त्यसपछि यहाँ अर्को कुरा के आउँछ भन्दाखेरि यहाँ अहिले हाम्रो चाहिँ यो जुन चाहिँ 2/3 बहुमत छ, यो जम्मा सेनाले गराएको 2/3 बहुमत हो र चाहिँ निर्वाचन आयोग पनि मिल्यो, चाहिँ सर्वोच्च अदालतले पनि चाहिँ संसद पुनर्स्थापनाको मुद्दा चाहिँ तुरुन्तै फैसला गरेन। अनि सरकार पनि चाहिँ एकपक्षीय सरकार रहेछ। सुशीला कार्की र चाहिँ गौरबहादुर कार्की दुईजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे रहेछन् र त्यही भएर चाहिँ सुशीला कार्कीले नागरिक सरकार भनिन्, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ हितमा काम गरिन् र चाहिँ गौरीबहादुर कार्कीले एकपक्षीय चाहिँ यो प्रतिवेदन ल्याए। त्यसकारण चाहिँ यो अहिलेको यो सबै धाँधलीपूर्ण छ। त्यसकारण अहिले हामीले के भन्छौँ भन्दा अहिलेको जुन 2/3 छ यो चाहिँ छैन र यो सबै पछाडि चाहिँ अमेरिकाले ग्रान्ड डिजाइन गरेको अमेरिकन छ। अहिले लगभग तपाईँले त्यहाँ त्यो जुन भदौदेखि यतातिर चाहिँ यो नेपाल सिधै कब्जा गरेको अवस्था छ र यो उनले चाहिँ टिबेटनहरूको चाहिँ यहाँ चलखेल गर्ने र चाहिँ यहाँ अहिले त्यो चाहिँ अब यो जुन चाहिँ चीन विरुद्धको एउटा चाहिँ अखडा बनाउने त्यो किसिमको षड्यन्त्र यहाँ विधिवत चलिराखेको छ र खतरापूर्ण छ। र अहिले जुन चाहिँ तत्कालै चाहिँ हाम्रो पूर्व चाहिँ प्रधानमन्त्री अनि चाहिँ गृहमन्त्रीलाई चाहिँ त्यहाँ थुन्ने काम भएको छ, यो पनि चाहिँ गैर कानुनी छ। किन छ भन्दाखेरि अब चाहिँ त्यो उनीहरूले चाहिँ त्यो कारवाही गर्नु थियो भने त्यो चाहिँ प्रतिवेदन चाहिँ यो चाहिँ महालेखा परीक्षकको महालेखा के अरे उसलाई उसमा दिनु पर्थ्यो, महान्यायाधिवक्ताको कार्यालयमा दिनु पर्थ्यो र यो महाधिवक्ताको कार्यालयले अनि चाहिँ कारवाही कसरी चलाउने भनेर चार्जसिट भर्थ्यो र उसले चाहिँ त्यो चाहिँ अभियोग पत्र भर्थ्यो। अभियोग पत्र भरेपछि अनि चाहिँ त्यहाँ गएर कसरी चाहिँ मुद्दा चलाउने भन्ने कुरो अगाडि आउँथ्यो। तर उनीहरूले शनिबारको दिन हतार हतार चाहिँ एउटा हस्ताक्षर पनि नभएको एउटा चाहिँ अभियोग चिठी बनाएर ल्याएर गर्ने गरेका छ। त्यस्तै किसिमले यसले के देखाउँछ भन्दा हामी सबै नागरिक असुरक्षित छौँ र चाहिँ कति बेला पनि धरपकड गरिसकिन्छ र ल्याउने धरपकड गर्ने आफ्नो चाहिँ नागरिक हक अधिकार चाहिँ यसलाई चाहिँ स्थगित गर्ने र चाहिँ मान्छेलाई दुःख दिने त्यस्तो खालको काम अहिले छ। अहिलेको जुन चाहिँ बालेन सरकार छ यो निरङ्कुश छ, यो चाहिँ अलिकता यो तानाशाही प्रवृत्ति छ र जुन अहिले हिजोसम्म चाहिँ यो सिंहदरबार जलाउनुपर्छ भन्ने गर्दा र चाहिँ यो अहिलेको 23 र 24 को चाहिँ विध्वंस मचाउनेहरू नै चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री छन्। यो दुःखदायी घटना छ। यिनीहरू चाहिँ कुनियतका साथ अनि चाहिँ अमेरिकनहरूको इसारामा आएको सरकार हो। त्यसकारण यो मुलको यसको पछाडि के छ भन्दा यो अहिलेको जुन बहुदलीय संसदीय व्यवस्था छ यो व्यवस्थै खराब व्यवस्था हो, यो असफल व्यवस्था हो र यो अहिलेको जति पनि चाहिँ यहाँ हाम्रो उपद्रव भइराखेको छ, अशान्ति भइराखेको छ, अराजकता भइराखेको छ, यो सबै यो बहुदलीय संसदीय व्यवस्थाकै कारण भएको छ। र यसकारण यो बहुदलीय संसदीय व्यवस्था जबसम्म चाहिँ नेपालबाट हटाइँदैन तबसम्म नेपालमा शान्ति समृद्धि र स्थायित्व हुँदैन। र मूल कुरो यो जुन अहिलेको यो जुन सातौँ संविधान छ, 2072 साल असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधान छ, यही प्रतिगामी छ। जुन दिन यो सातौँ संविधान खारेज हुन्छ त्यस दिन नेपालका आधा समस्या चाहिँ समाधान हुन्छन्। त्यसकारण यो मूल समस्यातिर हामी गएका छैनौँ। अहिलेको समस्या भनेकै बहुदलीय संसदीय व्यवस्था हो। अहिलेको समस्या भनेकै यो चाहिँ संविधान खारेज गर्नु हो, चाहिँ खारेज गर्न नसक्नु हो। त्यसकारण यो संविधान खारेज गर्नुपर्छ र चाहिँ यो बडापत्र लागू गर्नुपर्छ र चाहिँ अन्तरिम संविधान लागू गर्नुपर्छ र चाहिँ नयाँ पत्र हुन्छ तब मात्रै हुन्न। यो अहिले दुई तिहाई दुई तिहाई हौवा मात्रै हो। खास गरेर चाहिँ आफ्ना आफ्ना मान्छे चाहिँ भर्ने किसिमले त्यहाँ केही छैन। र हामीले अहिले यो चाहिँ यो सातौँ संविधानको सट्टा यसलाई हामीले खारेज गरेर अनि गएको पुस 27 गते राष्ट्रिय एकताको दिवसको दिन हामीले चाहिँ यो आठौँ संविधान, यो रामराज्य 75 आठ नेपालको आठौँ संविधान हामी जारी गरिसकेका छौँ। यो जनमत सिर्जनाको लागि हामीले सर्वत्र चाहिँ वितरण गरिराखेका छौँ। अब चाहिँ कि राज्य सञ्चालन गर्ने यो हो। अहिले चाहिँ अब त्यहाँ सत्ता पक्ष मात्रै छ, प्रतिपक्ष छैन। प्रतिपक्ष भनेको व्यवस्थै ठिक छैन, यो व्यवस्था चाहिँ यो बहुदलीय संसदीय व्यवस्था ठिक छैन भन्नेहरू मात्रै प्रतिपक्षमा हुन्छन्। त्यही व्यवस्थाभित्र बाँडीचुँडी मिलिजुली खाउँ भन्ने प्रतिपक्ष हुँदैनन्। त्यसकारण यो हामी नै यो रामराज्य पक्षधर यो व्यवस्था नै प्रतिपक्ष हो। र अहिले हाम्रो आफ्नै चाहिँ 200 जनाको धर्म संसद छ, आफ्नै चाहिँ कार्यपालिका, आफ्नै चाहिँ व्यवस्थापिका बनाएर हामी अभ्यास गर्दैछौँ। अहिले चाहिँ त्यो बिचमा यो द्वन्द्वको टाइममा अनि चाहिँ प्रहरीले पनि हतियार बुझाएको अवस्थामा त्यहाँ हतियार 1200 हतियार खोसिएको अवस्थामा हामीले चाहिँ नागरिक सुरक्षा दस्ता बनाउने आवश्यकता छ। हामी अहिले असुरक्षित छौँ। एक कारण अर्को कुरा यो देश नागरिक अमेरिकाले सिधै कब्जा गरेको अवस्थामा हामी सबै चाहिँ एकदमै असुरक्षित छौँ। अब हाम्रो अहिलेको जुन चाहिँ विद्रोह भइराखेको छ यसलाई निरन्तरता दिनुपर्छ। आज चैत 15 गते भयो, यो चाहिँ चैतभित्र, चैत महिना आन्दोलनको महिना हो। चैतभित्र हामी सबै मिलेर यो सरकार विस्थापित गर्नुपर्छ, यो अमेरिकन सरकार हटाउनुपर्छ। त्यसकारण हाम्रो राष्ट्रवादीहरूको नागरिक सरकार बनाउनुपर्छ। राजाको चाहिँ संयोजकत्वमा सर्वपक्षीय चाहिँ सम्मेलन गरेर सर्वपक्षीय सरकार हुनुपर्छ। यो एकपक्षीय सरकार चाहिँ हुँदै हुँदैन, एकपक्षीय सरकार चाहिँ हुँदैन। त्यसकारण हामी सबैलाई यो जम्मैलाई अनुरोध गर्छौँ, यो अहिलेको आन्दोलन चाहिँ एमाले काङ्ग्रेसले सुरु गरेको आन्दोलन छ, यो सबै आम नेपाली नागरिकको यो आन्दोलन हुनुपर्छ। यो अमेरिकन कब्जाबाट, अमेरिकन उपनिवेशबाट, विदेशी हस्तक्षेपबाट हामी नेपालीहरू मुक्त हुनुपर्छ। हामी कोही नेपालीले विदेशी हस्तक्षेप चाहँदैनौँ, कोही नेपालीले यहाँ अमेरिकाले कब्जा गरोस् हामी नेपाल भन्ने चाहँदैनौँ, चाहे जसुकै होस्। र हामीले एक चीन नीतिप्रति हामी समर्पित छौँ। हामीले चाहिँ चीनलाई हामीले रुष्ट गर्न चाहँदैनौँ। चीन र इन्डिया हाम्रा छिमेकी छन्, छिमेकीसँग मिलेर बस्ने हाम्रो बाध्यता हो। त्यसकारण यो सात समुद्र पारको त्यो अमेरिका हामीलाई किन चाहिएको छ, अमेरिकन सहयोग किन चाहिएको छ? यस्तो हामी नेपालीलाई कमजोर गराउने, नेपालीलाई शोषण गर्ने अमेरिकन राजदूतावास यहाँ किन चाहिएको छ? त्यसकारण अमेरिकन राजदूतावास बन्द गरौँ, अमेरिकनसँग सम्बन्ध विच्छेद गरौँ, हामी चाहिँ सुरक्षित बनाऔँ। यही कारण हाम्रो यो आन्दोलनलाई व्यवस्थित गर्नुपर्छ, चलाउनुपर्छ। आजको यो जुन चाहिँ सामूहिक श्रद्धाञ्जलीमा यही कुरा म राख्दै मेरो कुरा राखेँ। जय श्रीराम, जय नेपाल।